The waves cut through me, hypnotized by the sounds I'm breathing in.
लु, अहिले चाहिँ हामी सल्यानको डाँडामा आयौँ। खतरा ठाउँ देखियो ल। वाह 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 वाह। ल, अहिले चाहिँ हामी सल्यानमा छौँ अनि सल्यानको एकदम दामी ठाउँमा आइपुग्यो। यहाँबाट तिलार र त्यहाँ पछाडि के अरे पञ्चासे यो सबै देखिँदो रहेछ होइन। अनि यहाँ चाहिँ बारीको पाटाहरू यस्तो दामी दामी छ क्या। लास्टै त्यो उसको याद आयो, धेरै समयपछि देख्न पाइयो यस्तो। वेदर पनि ब्युटिफुल छ लास्टै। फोन लाउँदो रहेछ यसरी। हामी अझै माथि हाइटमा जाने भनेर दौडिरहेछौँ।
दाइले भिडियो बनाएपछि भयो त होइन।
यहाँ चाहिँ पहिरो गएको छ्याङ्गै यहाँबाट उतासम्मै भेरी डेन्जरस ठाउँ।
बनाउँदै हिँड्नु न। हुन्छ, के गरेर देखाइदिनु होइन दाइ।
मेरो पर्स होला यार, ब्याट्री पनि छैन मोबाइलमा, धेरै धेरै भिडियो फोटो खिचेर
बेकार 30 रुपियाँ, बेकार 30 रुपियाँ गर्दा यार।
30 रुपियाँ गएर फोनै लान।
त्यहाँ कसैलाई खाने जाऊ, सब घर घर बत्ती गयो।
घर बत्ती गयो होला, आएन होला नि।
अँ के आएकै छैन कि यता त
ल, यहाँ चाहिँ बब्बल चाक्लो ठाउँ रहेछ। यहाँ बल्ल यहाँ हो फुटबल खेल्ने यस्तो ठाउँ माथिपट्टि।
ए बौला यहाँ ढुङ्गा हेर्नु न झन् कस्तो दामी देखियो।
यहाँ चाहिँ पिकनिक खानलाई सही हुने जस्तो ठाउँ रहेछ क्या। अब पानीको चाहिँ के असुविधा होइन।
यहाँ त
यहाँ त पुरै चौरै रहेछ त नि। ए भैँसी सैँसी चराउने अनि कायदा ठाउँ रहेछ नि यहाँ त।
बौला हो त यहाँ त, यहाँ त फुटबल ग्राउन्डै हो त।
साइकल चलाउनु त यहाँ मजा आउनु रहेछ नवीन, यहाँ आउनुपर्छ साइकल चलाउन।
ए
आमा ल ल, मिस्त्री ल्याएको त रमाइलो।
यहाँ त बौला हो।
ल ल, ठिक छ। एकदम बबाल ठाउँ, बबाल बबाल। हिँडेर आउनु चाहिँ गाह्रो भएको थियो तर ए त्यो झोला खोल त हालौँ। ल, यो सब उसमा हालिदिउँ टोपीसहित। यहाँ चाहिँ के को टावर, यो मोबाइलको टावरहरू रहेछ, मन्दिर रहेछ। भैँसी सैँसी चराउनलाई यस्तै दामी ठाउँ रहेछ यहाँ नि। बिन्दास चर्ने चरन क्षेत्र यार। हाम्रो चाहिँ त हराइसक्यो चरन क्षेत्रहरू।
यहाँ त बौलै रहेछ है दाइ।
सल्यान बल्ल यहाँ पो रहेछ त रमाइलो त। वास्तवमा भ्लग बनाउने सुर थिएन होइन, तर अब यो सानो यहाँ एकदम रमाइलो भएको हुनाले एउटा सानो चाहिँ बनाऊँ भनेर मेबी 2-3 मिनटको यसो अलिकति बनाउनु लाग्यो।
बनाउनु ऊ त्यो त जानु भएछ।
भैँसीहरू रहेछ यहाँ चाहिँ, मार्छन् होला हौ। ऊ त्यो त आउनु खोजेको थियो, जिस्काउनु नि त आइदिन्छ। भयो खानेकुरो छैन, उज्यालो लट्यो भने भैँसीले।
बौलै अनि
एकदम यो त कस्तो भने पाटन जस्तो रहेछ क्या,
ऊ त जान्नु त।
लाइक ठ्याक्कै पाटन जस्तो टाइपको रहेछ। यहीँ त बसिरहेको जस्तो भयो हामीलाई त नदेखेको।
झन् ग्राउन्ड हेर्नु न, त्यो दामी यार, घाँस यार बा।
सही सही हो यार। यहाँ एकचोटि आउनुपर्छ चट्ट वान नाइट स्टे गर्ने किसिमले आएर यहाँ पुरै यो एरियामा चट्ट रमाइलो गर्नुपर्छ।
हेर्नु न अझ उता उता डाँडा भ्यू पा।
यहाँ बसेर खाना ओर्न दामी मजा हुन्छ, तर फोहोर गर्न पाइँदैन नि फेरि, किनभने यहाँ कोही पनि आएर खासै खाइहाल्छन् जस्तो मैले मानिनँ। लोकल बाइक त्यस्तो फोहोर छैन क्या, त्यही भएर होइन। तर एक दुई ठाउँमा चाहिँ यहाँ चाहिँ अलिअलि चाहिँ पकाएको चाहिँ ठाउँहरू छ है। अब के को कसो के हो थाहा छैन। पिकनिक सिकनिक चाहिँ हुँदो रहेछ है। यहाँ पनि ठाउँ छ पिकनिक गरेको चाहिँ है।
पिकनिक हो, अगाडि पिकनिक भइरह है।
ए त्यो त फेरि छुट्टै पिकनिक भएर रहेछ। कायदा ठाउँ रहेछ नि जहाँसुकै। यो त के अरे क्याम्प फायर गरे जस्तो ठाउँ रहेछ त यो।
अन्त गर्छन् होला नि।
ल ए अँ यार, यहाँबाट यो पुष्ट झर्ने
अँ त नि भन्दैछु दाइ, पत्ता धेरै पत्ता नुन।
लुम्लेटो झर्ने ठाउँ त यहीँ त रहेछ नि।
कसले फोन हान्यो मलाई फेरि अहिले यार।
ल यहाँ त भ्यू चाहिँ यस्तो छ, पुरा दामी सर्लक्कै देखिने।
त त्यहाँ त नेक्स्ट लेभल भ्यू छ यार।
बबाल बबाल।
किन फोन हान्नु रहेछ मम्मीले?
टपमा यो उठाइदिएन।
त्यहाँ भिडियो कल हानौँ न कस्तो।
ल सही हो। भैँसीहरूलाई नि मजा रहेछ क्या।
हजुर हजुर।
भैँसी आयो त्यहाँबाट, भैँसी आयो, भैँसी आयो।
उयो त्यहाँ हेर्नु न बिचमा के हो त्यो दुलो जत्रो।
खै ए अँ, यहाँ चाहिँ यतिमा फाटेछ बादल।
उयो त्यहाँ बादल लागि।
ठिक छ ठिक छ।
उताको डाँडा हेर्नु न झन् हाम्रो उसको अघि हामी बसे ठाउँ कस्तो उहाँ चट्याङै छ अरे यस्तो।
अँ
तर ग्राउन्ड चाहिँ बगाएरै रहेछ कि दाइ।
यहाँबाट छ्वाङ्गै छ होला है। ए रहन्छ, पाटाबाट रहेछ। अघि त्यहाँ बसेर धेरै बेर त्यहाँ बसियो। अहिले चाहिँ अब यस्तो छ area. What a beautiful palace. वाह वाह, सल्लो होला यो।
Hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make
चुत्रा भेटियो है। आइज आइज मुसी खा, चुत्रा खा। चाह्यो चुत्रा यो वर्षको?
अह, फर्स्ट टाइम।
चुत्रा भेटियो यहाँ आएर, सल्यानको चुत्रा, तर अलि उस रहेछ खतरा। घुमियो माथि दामी रहेछ। अनि हल्का सिनेमेटिक सर्टहरू नि अलिअलि हानिदिएँ। त्यहाँ चाहिँ अहिले झर्न लाग्यो, झर्ने क्रममा चाहिँ यहाँ चुत्रा भेटियो क्या। यस यहाँ चुत्रा यहाँ छ है, चुत्रा भेटियो त धेरै सुकिसकेको रहेछ, धेरै त रहन्छ। खा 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 चुत्रा खा, मिठो हो। चुत्रा भेट्यो, चुत्रा खाँदैछौँ है। कहाँ मिठो गोरु, अमिलो चुत्रालाई मिठो खान लाग्छ।
मेरोमा मिठो परेको थियो कि त्यही त दियो तपाईँले खानु जान्नु ल।
यहाँ बाटो न घाटो हामी झर्दैछौँ क्या, काँटो झर्ने थाहा नपऱ्यो।
यार यस्तो खतरा कि
बाटो न घाटो, बाटो न घाटो झरेछौँ है, थाहा छैन एक्ज्याक्टली कताबाट बाटो।
त्यो भैँसी आइरहेको छ।
गोरु हो यो, कस्तो भैँसी हो, यसले मार्छ छिटो हिँड्नु, माऱ्यो भने त बर्बाद हुन्छ, माऱ्यो भने बर्बाद हुन्छ।
ए आयो आयो आयो, फेरि सिधै पञ्चासीको डाँडो पुऱ्याइदिएन, रत्ती खोला पुऱ्याइदियो। बा गइयो भने त गइयो यार नि।
मिठो छ एरिया। यस ठाउँ चाहिँ यो चरन क्षेत्र रहेछ माथि चाहिँ। अनि हामी जान्छौँ त्यता हो, हामी जान्छौँ त्यता हो सल्यानको।
आमा जाने पनि चराउनु जाने
यसलाई के डाँडो भन्नु अरे अघि आमाले के भन्थ्यो, घुम्टे सुम्टे के डाँडो भन्ने जस्तो लाग्थ्यो के अरे।
घुम के अरे घम्थे कि के अरे
पिकनिक स्पोट रहेछ क्या यस ठाउँ चाहिँ।
ए
ठाडै छ नि त यसरी हेर्दा त डाँडो फेरि सर्लकै। सानो एन्ड छोटो भ्लग भयो यो चाहिँ है। खिच्ने सुर थिएन, मोबाइलमा ब्याट्री पनि छैन, त्यत्तिकै माथि माथि आएको बबाल ठाउँ भेटिएर अनि एउटा सानो क्लिप बनाऊँ, कन्टेन्ट हुन्छ भनेर बनाइदिएको है। सो यो हाम्रो भिडियो चाहिँ आजलाई यहीँ इन्ड गरिदिनु पऱ्यो। अब हामी जान्छौँ खानसान खाएर अनि ब्याक टु होम हो। कहाँ कुन बाटो आएको थियौँ कुन बाटो आइयो केही थाहा छैन।
हल्ला छैन त अब चलपल होइन।
हल्ला न चिप्लेर अहिले दाँत भाँचियो नि। ओ हम्बाल सो बाई बाई।